चमेली यहाँ आऊ।
चमेलीले गर्दा हर्क साम्पाङ तात्न पाए कि पाएनन् थाहा छैन, तर
मलाई यहाँ जाडो भयो यहाँ मलाई यहाँ जाडो भयो यहाँ भन्नु।
दुईटी बुढीले नपुगेर फेरि चमेलीहरू भेला पार्न थाले।
कहिले भट्टी यहाँ बसेर अर्काको श्रीमतीलाई छेउमा आएर बस्छ, जाडो भयो भन्छ।
रुँदैछौ हिजो आज पनि।
रुन्छु नि दिनमा।
त्यो गरेर आफ्नो हरकत हेर न।
ओइ चमेली यहाँ आऊ।
राम्रो राम्रो हिरामोती पर्छ नि आज। हिरामोती मात्रै।
ओ चमेली यता आऊ त, मलाई जाडो भयो।
रुनु त थेरापी पनि हो नि, फेरि थेरापी पनि हो।
अरूलाई गजेडी के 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 भनेर बसिरहेको हुन्छन् होइन।
उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो।
रेडबुल बट्टाभित्रको 3 पानेले गरो जे
दिन्छु।
एउटा ल्याऊ, एउटा ल्याऊ।
चमेलीहरू भेला पार्न थाले जस्तो साइलीको भट्टीमा गएर।
चमेली चाहिँ फेरि कहाँबाट चमेली आइन्?
चमेली मेरो छेउमा आऊ, मलाई जाडो भयो। र समेली होइन सबडा साम्पाङ त्यस्तै कुराहरूले चाहिँ अलि हर्क साम्पाङलाई चाहिँ पुरा डाउन पर्न खोजेको होला, त्यस्तै लाग्यो होइन। र अब ध्यान दिनुपर्ने कुरा सबैले ध्यान दिनुहोस् है, राईको बारेमा राईले कोसँग बिहा गर्नुहुन्छ हुँदैन भन्ने कुरा राम्रोसँग जानेको हुन्छ र राईले चाहिँ कहाँसम्म कसरी बिहा गर्छ र नाना यहाँ छेउमा आउनुहोस् भनेको पनि छ त्यो भिडियोमा। कतिले के बुझ्नुहुन्छ, अबुझलाई बुझाएर सकिँदैन, नराम्रोलाई राम्रो, नराम्रो मान्छेलाई राम्रो बनाउनु सकिँदैन, त्यो सत्य तितो हुन्छ, सुन्नु होला। तर कसैको चित्त पित्त नदुखोस्, जसको संस्कारमा चलिआछ बिहा गर्ने गर्छ होला, तर राईहरूको बारेमा सुन्नुहोस् है त, ध्यान दिनुहोस्। राईहरूमा नाना भनेको के हो त? दिदी भनेको। नाना फेरि कतिको चाहिँ यस्तो, अब कति थरी हामी नेपालीहरूमा मामाको छोरा छोरीसँग बिहा गर्ने चलन छ, फुपूको छोरा छोरीसँग है। हामी राईहरूमा नि फुपूको छोरा छोरी भनेको एउटै रगत सोध्छ हामीले होइन, बिहा गर्नु हुँदैन है, पटक्कै हुँदैन, एउटै बाबुआमाले जन्माएको जस्तै हो, बुझ्नुभयो नि। हामी राईहरूले 7 पुस्तासम्म रगत टाढाको बिहा गर्नुपर्छ है। हाम्रै गाउँघरमा अलिक नबुझ्नै भए पनि त्यहाँनिर 7 पुस्ता अगाडिकोसँग बिहा गरे भने गाउँ निकाला गर्छ क्या, किनभने त्यो सही पनि हो, किनभने आफ्नै रगतभित्र बिहा गर्नु खासमा राम्रो होइन। फेरि कसैले अन्यथा नलिनु होला, अगाडि नै म माफी मागेको छु है। एउटै रगतमा जब बिहा गर्नुहुन्छ नि तपाईँहरूले, तपाईँको बालबच्चा डिसेबल हुन सक्छ, तपाईँको बच्चाहरू अशक्त हुन सक्छ। तपाईँले हेर्नु पनि होला, मैले पहिलो कुरा युकेमा नर्सिङ त्यो के अरे नर्सिङ होमको लागि काम गर्नुको लागि मैले ट्रेनिङ गर्दै गर्दा बुझेको, जहाँ चाहिँ नेपालीहरूले तपाईँहरूले चाहिँ रिलेटिभ बिहा गर्छ भन्दा म छक्क परेको, कहाँ हुन्छ भन्दाखेरि दिदीहरू हुनुहुन्थ्यो, हाम्रो त गर्छ नि बहिनी भन्नुभयो। म मात्रै राई थिएँ है त्यहाँबाट, त्यहाँ एउटा सुनार राई थियो, एउटा म थिएँ होइन। अब दिदीहरूले नि यो भिडियो हेर्नुहुन्छ होला होइन, भिडियो लामो भयो। र एउटा कुरा, नाना यहाँ आउनु भनेको छ होइन, उहाँले आफ्नो चेलीलाई छेउमा बोलाउनु भएको छ। हौ त्यो त्यस्तो अलिकति जसको चाहिँ त्यो अनैतिक कुराहरू गर्छ होइन, अब यो चाहिँ राम्रो कुरा होइन, आफ्नो रगतभित्र बिहा गर्नु राम्रो होइन है। यो चाहिँ पक्का तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ बरु आफ्नो छोरी चेलीलाई अरूलाई दिएर अरूकै छोरी चेलीलाई बिहा गर्नु होला, आफ्नो छोरालाई पनि अरूकै छोरी चेली बिहा गर्नु होला क्या, यति भन्न चाहन्छु। र यो कुरामा आफ्नो माइती चेलीलाई यस्तो बनाउने तपाईँहरू कतिसम्मको गिर्नु भएको क्या, अपराध भनेको फेरि आफ्नै जिउमा आउँछ। कहिले पनि कसैलाई तपाईँको बाउपट्टिको होला आमापट्टिको होला यसरी नदास्नुहोस्, कसैको ओहो मामापट्टिको यस्तो त्यस्तो होइन, त्यस्तो कहिले नगर्नुहोस्। र हर्क साम्पाङलाई आफ्नो चेलीलाई समेली भनेर बोलाउँदा आफ्नो भाषा राईको आफ्नै भाषा हुन्छ। हुनु चाहिँ फेरि एउटा कुरा, हामी राईहरूमा चाहिँ फरक फरक भाषा हुन्छ। म बाइङ राई हो, म बाइङ भाषा बोल्छु भने साम्पाङ राईको साम्पाङ भाषा हुन्छ भने यता चामलिङ राईको आफ्नो भाषा हुन्छ। हामी एउटा राईले अर्को राईको भाषा बुझ्दैनौँ है, यति कुरा चाहिँ होइन। तर हामीले जहाँ चाहिँ रगतको नातामा कदापि कुनै पनि राईले बिहा गर्दैन, यति कुरा चाहिँ ध्यान दिनु होला होइन। र यस्तो होइन, भन्नु त भन्नुपर्छ, हुन त कसरी ढाल्ने भन्ने कुरामा हर्क साम्पाङलाई नराम्रो भन्नु।
र गौतम बुद्धलाई नराम्रो भन्नु एउटै हो है। म कसैको विरोधी होइन, सत्य तितो हुन्छ। किनभने अहिले यो कुराहरू आइरहेछ, समेली भन्दाखेरि चमेली भनेको सुनेर चाहिँ अब अनेक कुराहरू बनाएर छ। त्यस्तो नगर्नु के, किन गर्नु? जिन्दगी मान्छे जन्मेपछि मर्ने हो साला, उमेर कति नै बाँचिन्छ। अह अरूलाई के अरे नराम्रो गरेर आफू हाँसेको कहिल्यै राम्रो हुँदैन, कि त अपुताली नै मर्नु पर्यो, नत्र भने चाहिँ शाखा सन्तान छ भने बिचरा शाखा सन्तानलाई अपराध लाग्छ। त्यही भएर यस्तो नगर्नु होला होइन। कुन विषयमा कहाँ बोल्नु भएको त्यो कुरा बुझ्नु होला। भन्दै गर्दाखेरि यहाँ हर्क साम्पाङलाई नराम्रो भन्नेहरू पनि सबै नराम्रै मान्छे हो, र बालेन शाहलाई नराम्रो भन्ने मान्छे पनि सबै नराम्रै मान्छे हो। गतिलो कोही पनि छैन यहाँनिर, त्यति ध्यान दिए हुन्छ है। म चाहिँ यसो अब राईको बारेमा थोरै बुझाएको हो, तर सबै नेपालीलाई सम्मान छ गाइस होइन। नराम्रो कसैलाई नगरौँ क्या, जिन्दगी चाहिँ एक दिन चिप्लिन्छ बाल भयो। अब मलाई पनि गाली गर्नु होला, अनेक गर्नु होला, म त आफ्नै पारामा रोइला गरेर चल्ने मान्छे हो, मलाई बिन्दास हो म त होइन। खाना पाएको छु, लाउन पाएको छु, गरेको छु, खाएको छु, अनि के मतलब मलाई। तर सबैले ज्ञानी भएर यो भिडियो हेर ल।
बजारमा फेरि समली हिटर एकदमै भाइरल भएछ हिजो आज। गर्मीमा पनि सर्टेज समली हिटर। होइन, यो रेड बुलमा कस्तो जादु कस्तो शक्ति हुन्छ के, गर्मीमा पनि जाडो बनाइदिने रेड बुलले। धरानका माननीय हर्कराज साम्पाङ धरानको कुनै एउटा क्याफे अथवा कुनै ठाउँमा बसेर रेड बुल खाएर साथीभाइसँग बोलिरहेका हुन्छन् र छेउमै एकजना उहाँकै पार्टीको पूर्व होइन श्रमदाता समली चिन्नु पनि हुन्छ होला, जो समानुपातिक लिस्टमा आफूलाई चाहिँ संसद बनाएन भनेर चाहिँ उहाँले चाहिँ विरोध गरेर चाहिँ एकदमै हिँड्नु भएको थियो। र उता कता सुम्नीमा पारुहाङको मूर्ति स्थापना गर्ने डाँडातिर कता गएर धामी पनि बस्दै हुनुहुन्थ्यो क्या। हाम्रो हर्क साम्पाङलाई माथि पुर्याइदिनु, उहाँलाई जोगाइदिनु भन्दै होइन। र उहाँलाई समलीलाई बोलाउनुहुन्छ र ए समली यहाँ आऊ, मलाई जाडो भयो, यहाँ छेउमा बस भन्नुहुन्छ क्या। र यो एकदमै अभिव्यक्ति उहाँको चाहिँ भाइरल भइसकेपछि कसैले भिडियो खिचेर हालिदिन्छ र हर्क साम्पाङले भोलिपल्ट आएर भन्नुहुन्छ उहाँ चाहिँ मेरो गाउँकी चेली हुन्, यो हाम्रो चेली हुन्, यो जिस्केर बोलेको होला। तपाईँले लाइटली बोल्नुभयो होला जिस्केर, तर जुन शब्द प्रयोग गर्नुभयो त्यो चाहिँ सेक्सुअल हेरासमेन्टमा पर्छ, लेखेर राख्नु होला। विदेशमा यति गर्थ्यो भने त्यो मान्छे त्यो संसदको पद त परिजाओस्, जेल हुने सम्भावना हुन्छ के जुन शब्द प्रयोग। अनि के तपाईँको चाहिँ गाउँघरतिर चाहिँ चेलीबेटीलाई त्यसरी बोलाइन्छ, मलाई जाडो भयो यहाँ आएर बस भनिन्छ? र अर्का व्यक्ति म पनि त्यतै आएर बस्छु भन्दा होइन यहाँ ठाउँ छैन यहाँ नआउनुहोस् भन्नुहुन्छ क्या। र उहाँले सोध्नुहुन्छ रुन्छौ अझै पनि भनेर, र उता समली दिदीले पनि रुन्छु नि अहिले पनि, त्यस्तै त्यो दाइलाई पाइनँ के के भन्नुहुन्छ क्या उहाँले। र यो अभिव्यक्ति चाहिँ ठिक छ, तपाईँले आफ्नो चेली सम्झेर के सम्झेर भन्नुभयो होला, तर तपाईँको शब्द चयन एकदमै घटिया र तुच्छ लेभलको माननीय हर्क साम्पाङज्यू है। मैले बारम्बार उहाँलाई तपाईँलाई भानेको कुराहरू चाहिँ सम्झाएको कुरा नि ठिक्क बोल्नुहोस्, ठिक्क लेख्नुहोस् भनेको कारणै यही हो के। तपाईँ यति हल्का भइसक्नुभयो, तपाईँलाई होइन मान्छेले हाँसोको पात्र बनाइरहेका छन्, यो बुझ्नुपर्छ तपाईँले। रेड बुल खाएपछि अनि यति छिटै माथि। यदि तपाईँको गाउँघरतिर चेलीबेटीलाई चाहिँ यसरी छेउमा आएर बस मलाई जाडो भयो होइन मलाई गर्मी बनाइदेऊ भन्छन् भने हाम्रोतिर तपाईँहरू जस्ता दाजुभाइहरूलाई रन्डो भन्छन्, रन्डो। माननीय रन्डो साम्पाङज्यू, प्लिज आफ्नो शब्द चयनमा ध्यान दिनु होला। तपाईँ यस्ता शब्द चयनहरू कति ठाउँमा छन् क्या यस्तो, तपाईँले यति छ नि कहिले के खुत्याउँछ भनेको छ, कहिले के भनेको छ, कहिले के खेलाएर बस्छन् भन्न मन लाग्छ भनेको छ। इज्जत चाहिँ दिनु पर्यो क्या, ठिक्क लेख्नुहोस्, ठिक्क बोल्नुहोस्। मैले बारम्बार भनेको कुरा यही हो, तपाईँका बोली वचनले नै तपाईँ पतन हुनुहुन्छ भन्ने कुरो ध्यान दिनु होला है, एकदमै ध्यान दिनु होला। बारम्बार भनिरहेछ होइन। अब उहाँको समर्थकहरूलाई यो कुराले एकदमै उयो लाग्न सक्छ होइन, रिस उठ्न सक्छ, तर रियालिटी यो हो क्या। यस्तो त भएन नि, यो त तपाईँको सिधा सिधै हेरास भयो नि त, त्यो त हेरासमेन्ट भयो के। प्लिज हर्क साम्पाङज्यू आफ्नो बोली वचनमा अलिकति कन्ट्रोल गर्नु होला। यो एकदमै तुच्छ शब्द तपाईँले चाहिँ कुनै चेलीबेटीलाई प्रयोग गर्नुभएको छ र अहिले आएर उहाँले त्यो भिडियोलाई कटकुट गरेर आफ्नो टिकटक प्रोफाइलमा चाहिँ त्यो बोलेको शब्द हटाएर यहाँ सामान्य कुराकानी भएको थियो, यो किन भाइरल बनाइयो भनेर हाल्नु भएको छ। तपाईँ गल्ती कहिले मान्ने, गल्ती मान्न सिक्नुहोस्। आफूले कुनै गलत शब्द बोलेको छ भने जिस्केरै बोले पनि त्यो गलत हो, तपाईँले बोलेको शब्द हेरासमेन्टमा पर्छ। प्लिज यस कारणले गर्दा आफ्नो शब्द चयन गर्दा र बोल्दाखेरि ध्यान दिनु होला, लेख्दाखेरि ध्यान दिनु होला।
तपाईँले कहिले राष्ट्रपतिलाई के भन्नुहुन्छ, प्रधानमन्त्री यो प्रधानमन्त्री, कहिले यो राष्ट्रपति यस्तो गर्छ यार भन्नुहुन्छ। तपाईँको यो खालको राजनीतिले चाहिँ खासै भविष्य देख्दिनँ। आफ्नो शब्द चयनमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। माननीय रन्डो साम्पाङज्यू, आफ्नो शब्द चयन सच्याउनुहोस् है। अलिक अलिक यत्रो पढे लेखेको मान्छे, तपाईँका शब्द चाहिँ त्यो लेभलका छैनन्। बाँकी आफै बुझ्ने हुनुहुन्छ, आफै मिलाएर बुझ्नुहोस्। रेड बुलले गर्छ जे गर्न।
घन्टे रासपाको सरकार ढल्नु केही बेर लाग्दैन। अब सही बाटोमा हिँड्दैन। गरिब दुखी निमुखा र सुकुम्बासी र किसानी वर्गहरूलाई जब मान्छेले हेप्छ नि, तिनीहरूको आँसु लाग्छ र मातृभूमिले पनि श्राप दिन्छ त्यस्तोलाई। 460 वर्षदेखि निहाल्दै आइरहेको छ इतिहासदेखि अहिलेसम्म। कोही पनि नेपालमा गरिब दुखीलाई गद्दार गर्ने, गरिब दुखीलाई हेप्ने, छल्नेहरू कोही पनि टिकेको छैन, कोही पनि टिकेको छैन। सबै ढल्दै ढल्दै आइरहेको छ। रासपा पनि चाँडै नै ढल्छ, यो यसको गतिले हो भने चाँडै नै ढल्छ। यो मेरो वचन हेर मात्रै, हेर मात्रै। केपी ओली ढल्छ भनेर मुकुलुङ साँची राखेर केपी ओलीलाई सरापेको थिएँ। केपी ओली ढल्यो, यो रासपा पनि धेरै टिक्दैन, टिक्दैन। यसले आर्मी पुलिस कति तयार पारेको छ जनता मार्नलाई भन बालेन्द्र सरकार तैँले। गरिब दुखीलाई छल्ने होइन, ढाँट्ने होइन।
चमेली यहाँ आऊ त, यहाँ बस, मलाई जाडो भयो। यो डायलग को कोलाई याद छ? आजकल एकदम फेमस छ नि। सो हर्कजीको डायलग होइन त। अनि अहिले यस्तो गर्मीमा पनि हर्कजीलाई धरानमा जाडो भइरहेछ। आफूले लाइक हुन्छ नि अरूको खेतो खन्नुभन्दा होइन, त्यो अगाडि चाहिँ सोच्नुपर्छ कि आफ्नो पनि पालो आउँछ भनेर क्या। सो अहिले उहाँको एउटा भिडियो चाहिँ खतरा भाइरल भइरहेको रहेछ। अब उहाँ चाहिँ अब चमेली चाहिँ अब कसको बुढी परिन् या अनम्यारिड परिन् त्यो चाहिँ अब हामीलाई थाहा भएन, तर हर्कजी चाहिँ म्यारिडै हो होइन। सो।
ए समली, यता आऊ, यहाँ मेरो छेउमा बस न, मलाई कस्तो चिसो भइरहेछ कि, ठ्याक्कै आएर छेउमै बस त, मलाई जाडो लागिरह अरे। भगवान्, नेपालका माननीयहरूको पारा देख्यो भने हाँस उठ्छ। म त पहिलाकै भिडियो रहेछ क्यारे भन्ने। हर्क साम्पाङ खालि रिसाउने मात्रै, रिसाउने मात्रै, खालि बुरुक बुरुक राजीनामा दे राजीनामा दे भनेर उफ्रिने मात्रै होला भन्ठाने त यसो अलिअलि रमाइलो नि गर्दा रहेछन् बुढाले। कहाँ भन्दा धरान गएको बेला के बुढाले भनेन नि त उहाँ, ए समली यहाँ आऊ आऊ, यहाँ छेउमा बस, मलाई कस्तो जाडो भइछ अरे। ए बुढा, जाडो भयो भनेदेखि धरानतिर तिन पाने होला नि त ज्यान तताउनलाई, अनि अर्काकै बुढीको छेउमा बसेर तातो बन्नुपर्छ त, ज्यान सेकाउनु पर्छ त। मार्ला है मार्ला, राई हो कि लिम्बूको होला उसको बुढो, फेरि सिधै दिन्छु भन्दा अघि दिइसकेको होला नि फेरि, याद गर। माननीय रे काम चाहिँ के भन्ने, केही भन्नु छ? छ भने कमेन्ट गर्नुहोस् है, मलाई चाहिँ केही भन्न मन लागेन।
मलाई यहाँ जाडो भयो यहाँ।
हर्के ए सरी हर्क साम्पाङ राईको कसम आजबाट म रोस्ट भिडियो बनाउँदै बनाउँदिनँ, नराम्रो म बोल्दै बोल्दिनँ क्या।
अट्दैन यताबाट।
मान्छेलाई यहाँ लास्टै गर्मी भएर सुत्न सकेको छैन 9-10 बजे, त्यो जाडो हुने ठाउँ चाहिँ कहाँ रहेछ ल भनिदिनु त, के खाएर चाहिँ जाडो हुँदो रहेछ यति भनिदिनु भयो भने मा कसम हर्क साम्पाङको जहिले पनि I love हर्क साम्पाङ भन्छु। त्यो जाडो हुने ठाउँ चाहिँ त्यहाँ त काठमाडौँमा स्यान्डो लगाएर सुत्न सकिरहेको छैन यार। चमेली भनिदेऊ त।
तपाईँले पनि त्यो भिडियो हेर्नुभयो होला होइन, हर्क साम्पाङजीले आफ्नो पेजबाट हालेको भिडियो पनि हेर्नुभयो होला होइन, अनि अरूले हालेको भिडियो पनि हेर्नुभयो होला होइन। अनि सो त्यसमा के डिफ्रेन्स के भेट्नु भन्दाखेरि हर्क साम्पाङको अफिसियल पेजमा चाहिँ दुईवटा कट लागेको छ क्या। त्यो कट कुनमा लागेको छ भन्दाखेरि चाहिँ कस्तो जाडो भयो यता आउन चमेली भनेको जुन पार्ट छ नि, त्यो पार्ट चाहिँ कम्प्लिटली काटेको छ किन, अनि अरू सब पार्टहरू हालेको छ आफूलाई राम्रो देखाउनुको लागि हुन्छ नि त होइन। र त्यो पार्ट चाहिँ यसमा हेर्नु त के भनेको थियो भनेर।
ए चमेली यहाँ आऊ, मलाई यहाँ जाडो भयो यहाँ बस भन्नु।
मलाई अचम्मै लागेको एउटा कुरा क्या, मलाई एउटा अचम्म लागेको कुरा, चमेली समाली चमाली झमाली भने भनेर आपत्ति होइन क्या, जाडो भयो छेउ नआउमा भनेर बसौँ भनेको चाहिँ त्यो नराम्रो आपत्तिजनक हो कि। अनिता, गीता, सीता, राधिका जेसुकै भन्, सेलेना होइन, नो प्रब्लम के हर्केको हलीहरू, तिमीहरूको दिमाग छैन कि दिमागमा गु भरेको छ? चमेली र समेली भन्यो भनेर हामीलाई आपत्ति होइन क्या। कस्तो के अरे जाडो भयो छेउमा बस न भन्दा चाहिँ आपत्ति हो कि? यो भन्दै गर्दाखेरि कस्तो नराम्रो भयो नि त होइन। जाडो भएर एउटा केटी मान्छे जब छेउमा बसेपछि हिटर हुने भनेपछि कस्तो खालको हो यो? यो कस्तो खालको सोच्दाखेरि नि एउटा बेडमा सोचेको जस्तो क्या है, अर्कै खालको क्या। यसमा भनेको क्या दिमाग छैन, नबुझ्नेहरू पुरा जाल टाल्न आएछ कुराहरू, हामीलाई थाहा नभए जस्तो पागलहरू के। कस्ता कस्ता मान्छेहरू छ हौ, छि।
ए चमेली यहाँ आऊ, मलाई यहाँ जाडो भयो। यो भनाइ हो हर्क साम्पाङको। एकचोटि यो क्लिप सुन्नुहोस् त।
ए समली यहाँ आऊ, मलाई यहाँ जाडो भयो यहाँ।
अहिले यो कुरा सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। धेरैले चाहिँ यसलाई चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ अहिले जेठमा, त्यहीमाथि धरानमा, त्यहीमाथि अहिले यो एलनिनो भन्ने चाहिँ फैलिरहेको छ होइन, आउने कुरा छ। अहिले त झन् गर्मी बढ्नुपर्ने बेलामा चाहिँ जाडो भयो हर्क साम्पाङले अथवा हर्क साम्पाङ मातेको बेलामा चाहिँ यस्तो नराम्रो अभिव्यक्ति दिनुभयो, खराब अभिव्यक्ति दिनुभयो, उहाँको सोचमा चाहिँ अलिकति होइन गम्भीरता देखिन्छ, अलि अर्कै देखिन्छ भनेर चाहिँ सामाजिक सञ्जालमा भाइरल गराएका छन् भने हर्क साम्पाङका समर्थकहरू अथवा अरूले चाहिँ यो चमेली भनेको होइन, यो समली भनेको र बाँकी कुरा त्यस्तो केही पनि होइन, आफूले चिने जानेको मान्छेलाई चाहिँ साइडमा बोलाउनु भएको भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ पुष्टि गर्न खोज्नु भएको छ। र जे जस्तो भए पनि मलाई यहाँ जाडो भयो यहाँ बस भन्नु चाहिँ अलिकति नेगेटिभतिर नै यो सोच लैजान्छ होइन झ्याप्पै हेर्दाखेरि। र त्यहाँको सिचुएसन पनि सायद त्यस्तै नै देखिन्थ्यो होला, त्यो सायद एउटा रक्सी खाने अथवा एउटा केही ठाउँको चाहिँ भट्टी जस्तो देखिन्छ, त्यस्तै कुरा हो। अब यो कुरा चाहिँ सामाजिक सञ्जालमा फैलिरहेको छ है। हजुर यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ त्यो चाहिँ कमेन्टमा भन्नुहोला र मलाई यहाँ फलो पनि गर्नुहोला। जय नेपाल।
ए चमेली यहाँ आएर बस त जाडो भएको छ। हर्क साम्पाङले यसो भने भन्दै यति बेला सामाजिक सञ्जालमा मिडियाका हेडलाइनहरू लगायत धेरै मान्छेहरूले ट्रोल गरिराखेको देखिन्छ। त्यो वास्तविकता के थियो र त्यहाँ भन्न खोजेको कुरा के थियो भन्ने विषयमा आउनुहोस् चर्चा गरौँ। हर्क साम्पाङले बोलाएको ती महिला को थिइन् त, पहिला यो जानौँ। श्रम संस्कृति पार्टी कोशी प्रदेश कमिटी सदस्य समला साम्पाङ राई, जसलाई हर्क साम्पाङले आफ्नो बहिनी ठान्नुहुन्छ र उसैलाई चमेली होइन समली भन्नुभएको थियो। समला साम्पाङ राई गत निर्वाचनमा समानुपातिक सांसदको सूचीमा हुनुहुन्थ्यो अनि त्यो समानुपातिक सांसदमा म हुनुपर्छ भन्ने उहाँको तर्क थियो अनि उहाँ बन्न सक्नु भएन विविध कारणहरूले होइन। अनि त्यही कुरामा चाहिँ उहाँ रिसाउनु भएको हो कि भन्ने सोचेर चाहिँ त्यो मनमा चिसो हुन्छ नि त, मनमा चिसो पसेको हुन्छ। अनि त्यही कुरालाई चाहिँ हर्क साम्पाङले ठट्टा गर्दै चाहिँ जाडो भएको छ भन्ने शब्द चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएछ। अनि विरोधीहरूलाई त होइन के चाहियो र, एउटा मसला भेटिहाले अनि त्यही जाडो भयो, अनेक कुरा शारीरिक रूपमा जाडो भयो भन्ने तर्क बनाएर चाहिँ त्यसलाई भ्रम फैलाउन सिपालु छन् क्या। हाम्रो मनमा केही नराम्रो कुरा भयो, मन दुख्यो भने ए मन त कस्तो चिसो भयो भन्छ नि त होइन, मन दुखेको छ भन्छ नि त। त्यही कुरालाई चाहिँ हर्क साम्पाङले त्यहाँ भन्न खोज्नु भएको थियो क्या। अब राम्रोसँग बुझ्नु छैन, त्यत्तिकै हावाको तालमा भ्रम फैलाएर हुन्छ त। आफ्नो चेलीलाई समलालाई समली भन्यो, त्यो कुनै चमेली भनेको थिएन क्या। अनि जाडो भयो भन्नुको मतलब के, त्यो चिसो भयो जाडो भयो तिमी बसेपछि मलाई तातो हुन्छ भन्नुको मतलब हुन्छ भन्ने सोच्ने तपाईँको मानसिकता नै नकारात्मक छ क्या। हर्क साम्पाङले भन्न खोजेको चाहिँ उहाँहरूमा केही सानोतिनो मनमुटाव जस्तो भएको रहेछ होइन, त्यस्तो खाले जस्तो लागेर चाहिँ हर्क साम्पाङले चाहिँ मनमा चिसो भएको छ, त्यो तिमी यहाँ नजिकै बस, त्यो विषयमा कुरा गरेपछि चाहिँ त्यो मन शान्त हुन्छ, मन चाहिँ आनन्द हुन्छ, त्यो चिसोपना चाहिँ हट्छ भन्ने कुरालाई चाहिँ भन्न खोजेको थियो। अब यो कुरा चाहिँ अन्धभक्तहरूले चाहिँ बुझ्न सक्दैनन्, अब सचेत नागरिकहरूले चाहिँ बुझ्न सक्छन्।
न्युज के हो साँच्ची? हर्कले 48 बिघा जग्गा चाहिँ 48 बिघा सरकारी जग्गा चाहिँ सुकुम्बासीलाई बेचेको भन्ने न्युज आइरहेछ, भिडियो पनि आइरहेछ। लु यो बारे चाहिँ के हो, छानबिन होस् है छिटो। यो भरम विकृतिहरू उहाँनिर के अरे यो बारे चाहिँ सफाइ दिएको छैन। हर्केले अघि चमेली र समेलीको कुरामा चाहिँ सफाइ दिँदै भिडियो हालेको रहेछ। अनि समेली भले ठाउँमा समेली भनेको मैले चमेली सुनेछन् विरोधीहरूले भन्दै के के भन्दै सफाइ दिइसकेछ। अनि यो 48 बिघा जग्गा सरकारी जग्गा सुकुम्बासीलाई बेचेको भन्ने कुरा चाहिँ के हो? यो कुरा चाहिँ यो भिडियो पनि आइरहेछ, के अरे त्यो बारेमा बोलेको खुद भिडियोहरू पनि आइरहेछ।
अनि समेली र चमेलीको चाहिँ स्पष्टीकरण दिँदै रहेछ। तैँले समेली भने नि चमेली भने नि जेठ असारको गर्मीको महिनामा के को जाडो हुनु त नि तँलाई, अनि बहिनीले आएर तँलाई तताइदिनु पर्ने। समेली लु ठिक छ, तैँले समेली भनेको अरूले सुन्दाखेरि त्यो चमेली जस्तै सुनिन्छ, चमेली सुने, तर क्यारे समेली यता आऊ क्यारे जाडो भयो तताइदेऊ त भनेको हो नि। अनि दिदीबहिनीले के तताउनु पर्यो त नि? अनि असार जेठ र असारको महिनामा फेरि भरम विकृति बेसरम विकृति गति छाडा हर्के। अनि त्यहाँबाट खुब यसका हलीहरू फेरि सफाइ दिँदै आउँदैछन्। आमामा त्यत्रा अरू मान्छे छैनन् तेरो जिउ तताउने, त्यहाँ त्यत्रा अरू साथीभाइ पनि छन् त। अनि त्यहाँबाट त्यही माथि अब असार साउनको बेलामा जाँड धोकेर त्यतिकै जाँड धोकिरहेछस् होइन, अनि त्यही माथि तँलाई बहिनीले आएर तताइदिनु पर्ने तेरो जिउ। आमामा यस्तो यस्तो यो चेलीबेटी बलात्कारी हो कि यो के अरे नेता हौ यो हर्के। अनि त्यहाँबाट यस्तालाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने। यस्तै हरकत के अरे बालेन शाहले गरेको भए के हुन्थ्यो होला के? एउटा मन्त्री हुनको लागि, एउटा मान्छेले एउटा पोस्ट डिजर्भ गर्नको लागि पनि मान्छेको त्यही अनुसारको औकात चाहिन्छ के, मान्छेको त्यही अनुसारको दम, त्यही अनुसारको अलिकति इज्जत पनि चाहिन्छ के। एउटा कुल्ली, एउटा वडा अध्यक्ष, एउटा कुल्ली, एउटा ठेकदार पनि हुन लायक छैन यस्ता मन्त्रीले। अनि नेपाल र नेपालीले मन्त्री मानिदिनु पर्ने रे, यसलाई बनाइदिनु पर्ने रे कुल्ली। एउटा बालेनको त तँ त खुट्टाको धुलो सोर्न पनि तेरो औकात छैन के, औकात बनाएर आइज जा, बालेनको खुट्टा तान्न औकात बनाएर आइज। तँहरू त हर्केको हली र हर्केहरू सबै बालेनको पछि कुदेको होइन, जा बालेनको गु सोर्न पनि लायक छैनस् तँहरू, औकात बनाएर आइज बालेनको गु सोर्न पनि, बुझिस्? अलिक औकात बनाएर आइज। अझै स्पष्टीकरण दिन्छ समेली र चमेली भनेको आफ्नो जब डालोले छोप्दा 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 डोकोले छोपेको दिन देखिन्छ भन्छ नि बुढापाकाले, हो त्यस्तै भएको के। छोप्दा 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 भरम छर्दा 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 गरो पैसा घिच्न धुत्नको लागि कति भरम छरो, कति भरम छरो, बालेन शाहको खुट्टा तान्न कति भरम छरो, सकेन। अहिले जब असली औकातहरू जब बाहिर मिडियामा आउन थाल्यो नि, सोसल मिडियामा आउन थाल्यो, अनि ढाकछोप गर्न आउँछ कुल्ली मगन्ते भिखारी, जसको एउटा संस्कारको नाममा जिरो छ, जसको एउटा संस्कृति भन्ने जिरो छ, त्यसैको पार्टीको नाम सरम संस्कृति। फेरि जे कुरा पनि उल्टो, जे कुरा पनि उल्टो। यो हर्केको यो गति छाडा कुल्लीको जस्तो बाउ त्यस्तै चेलाहरू पनि, फेरि सबै चेलाहरू त्यस्तै गति छाडा, त्यस्तै गति छाडा सबै चेलाहरू पनि गुरु अनुसारको चेला त हुने हो। कुल्ली मगन्ते जसो के अरे बेसरम विकृति, त्यसैको नाम छ फेरि श्रम संस्कृति। एउटा के अरे एउटा ठेकदार हुने औकात छैन, एउटा ठेकदार हुने अलिकति के अरे उयो छैन, त्यसलाई फेरि देशको मन्त्री हुने रे, झ्यामका झ्याम लडाइदिनु पर्ने। त्यहाँबाट उयो क्या स्पष्टीकरण दिन आउँछ समेली र चमेली भनेको भन्दै। सरकारी जग्गा बेचेको चाहिँ कुरो के हो नि, अब तेरो दिन आउँदैछ, अब तेरो असली औकात आउँदैछ, हेर्दै जान कति दिन भरम छर्दो रहेछ हर्के कुल्ली, हेरौँला हामी पनि।
माननीय हर्क साम्पाङज्यूको पोस्ट, चेली माइत ओपनमा सबैको सामु बस्दा के के भन्दै रहेछ, नाइजेरियातिर होटल पार्कतिर घुम्ने टोलीहरूको चमेराहरूले भनेर यो पोस्ट गर्नुभएको छ। लाइक गर्नु होला, सेयर गर्नु।
नाम मानव अधिकार आयोग, काम चाहिँ राजनीतिक प्रतिशोध भन्नका लागि मात्र राष्ट्र मानव अधिकार आयोग, तर व्यवहार र काम हेर्दा लाग्छ यसको नाम फेरेर अपराधी र भ्रष्टाचारी संरक्षण आयोग राखे हुन्छ। देशमा 35 वर्षसम्म कानुनका किताबहरू प्वाल पारेर देशलाई बन्धक बनाएर लुट्नेहरूका विरुद्ध जब जनता सडकमा उत्रिन्छन् तब यो आयोगलाई मानव अधिकारको चिन्ता हुन थाल्छ। तर त्यही जनताको न्यायका लागि लड्ने र सहयोग गर्नेहरूलाई चाहिँ यसले अपराधी देख्छ। योगदान देख्ने कि अभिव्यक्ति मात्र समात्ने? डाक्टर तोसीमा कार्की र रासपाका सांसदहरू अस्पतालमा घाइतेहरूको उपचार गर्न खटिएका, पीडितको घाउमा मलम लगाउन र मनोबल बढाउन गएका सांसदहरूलाई कारबाहीको सिफारिस गर्नु कुन तहको न्याय हो? डाक्टरको धर्म नै उपचार गर्नु हो, तर आयोगले उहाँहरूले गरेको सेवा देखेन, केवल मिडियामा आएका केही अभिव्यक्तिलाई आधार बनाएर प्रतिशोध साध्ने काम गर्यो। आशिका तामाङ लगायतका अभियन्ताहरू जसले घाइते आम नेपाली नागरिकलाई आर्थिक र भौतिक रूपमा त्यति ठूलो सहयोग गरे, उनीहरूको त्यो उदाहरणीय योगदान यो आयोगको अन्धो आँखाले देख्न सकेन। पूर्व नेतृत्वमाथि प्रहार, देश सङ्कटमा हुँदा सम्हाल्ने सुशीला कार्की र ओम प्रकाश अर्याल जस्ता व्यक्तिहरू जसले देशलाई सही दिशा र उज्यालोतर्फ फर्काउने काम गरे, आज उनीहरूमाथि नै हिलो छ्याप्ने दुष्प्रचार गरिँदैछ। यदि उनीहरूले देश नसम्हालेको भए आज न यो मानव अधिकार आयोग रहन्थ्यो, न हामी सुरक्षित रहन्थ्यौँ। 17,000 मार्नेलाई रेड कार्पेट, सेवा गर्नेलाई चाहिँ कारबाही, यो कस्तो विडम्बना हो। 17,000 मान्छे मारेर 5,000 को खुल्ला जिम्मा लिएर चाहिँ हिँड्नेहरू आज देशमा छाती फुलाएर सत्ता र शक्तिमा रमाइरहेका छन्। त्यति बेला मानव कहाँ सुतेको थियो, कसको इसारामा मौन थियो? तर जसले समाज र देशका लागि केही राम्रो गर्न खोज्दैछन् उनीहरूलाई नै निमिठान्न पार्न यो आयोग हतियार बनिरहेको छ। कुनै पनि आन्दोलन रहरले जन्मिँदैन। जब अन्याय र अत्याचारको सीमा नाग्छ तब जनता सडकमा आउन बाध्य हुन्छन्। त्यस्तो आन्दोलनमा हुने उतार चढावलाई देखाएर देशका सच्चा सेवकहरूलाई चाहिँ सिध्याउन खोज्नु राजनीतिक प्रतिशोध बाहेक केही पनि होइन। एकजना साधारण जनताले सरसरी हेर्दा पनि यो स्पष्ट हुन्छ कि पूर्वग्रह र राजनीतिक प्रतिशोधको भावनाले चाहिँ ल्याएको हो। कुन दलाल, कुन भ्रष्टाचारी र कुन अपराधीको इसारामा परिचालित भएर यो प्रतिवेदन सार्वजनिक गरियो, त्यो कुरा ढिलो चाँडो जनताको अदालतमा छताछुल्ल हुने नै छ। राम्रो काम गर्नेको खुट्टा तान्ने र अपराधीलाई काखी च्याप्ने यो प्रवृत्तिको अन्त्य नभएसम्म देशमा विधिको शासन कहिले आउन सक्दैन। जनता अब अन्धा छैनन्। कसले देश बनाएको छ र कसले देश लुटेको छ सबै हिसाब किताब स्पष्टसँगले नेपाली जनतासँग छ। अब यो मानव अधिकारले बाहिर बाहिर जुन जुन व्यक्तिहरूले चाहिँ जे जे अभिव्यक्तिहरू दिइरहेथे त्यही अभिव्यक्तिको आधारमा मात्र यो प्रतिवेदन सार्वजनिक गरेको हो जस्तो चाहिँ प्रष्टसँगले सबैले बुझ्न सक्छन्। तर उनीहरूले देशका लागि गरेको योगदान कतै पनि सामेल गरिएको छैन क्या। त्यसैले यो प्रतिवेदन मलाई लाग्छ कुनै एउटा अमुक व्यक्तिको शक्तिबाट चाहिँ परिचालित भएर चाहिँ ल्याएको जस्तो लाग्छ। अब यसको हिसाब किताब नेपाली जनताले गर्नुपर्छ। धन्यवाद। जय नेपाल, जय देश।
अब बुझिसक्नु भयो, तपाईँले बुझिसक्नु भयो, मेरो हाँसोले ठ्याक्कै बुझिहाल्नुहुन्छ मैले के बोल्न लागेको भनेर। हर्क डार्लिङको नयाँ भिडियो तपाईँहरूकोमा आयो होइन, मेरोमा मात्रै किन आउँछ भनेको। उहाँलाई त फेरि जाडोमा यस्तोले नपुगे पछाडि चमेली सँगै चाहियो अरे, चमेली आ यहाँ सँगै बस, तातो चाहियो अरे उहाँलाई चमेलीको। आमामामा, उहाँ जस्तो हर्क डार्लिङको जस्तो स्वच्छ छवि त कसैको छैन नि हौ, कसैको छैन। कति धेरै माया गरेका नि हौ चमेलीलाई। यो लगाउने बित्तिकै चमेलीसँगै चाहिहाल्ने।
हर्क साम्पाङको यो भिडियो भाइरल भएपछि हर्क साम्पाङले चाहिँ चमेली नभनेर समेली भनेर बोलाएको भनेर स्पष्टीकरण दिएका छन्।
ए समली यहाँ आऊ,
नाना आउनुहोस्।
बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ बस भन्नु।
यो साँझको राम्रो राम्रो हिरा मोती वर्षाउन् न आज। के हुन्छ, हिरा मोती मात्रै वर्षाउन्।
हिरामती।
अहिलेसम्म चाहिँ एउटा चमेली भाइरल थियो, बालेनको गरिबको चमेली भन्ने। अहिले आज आएर फेरि हर्क साम्पाङको चमेली काण्ड पनि भाइरल भएको छ। यो विषयमा चाहिँ हर्क साम्पाङले उहाँको नाम चाहिँ समला राई थियो, उहाँलाई चाहिँ समली भनेर बोलाएको भनेर भन्नुभएको थियो। चमेली भनेर बोलाए पनि समेली भनेर बोलाए पनि त्यसमा कुनै समस्या छैन, तर एकजना महिलालाई चाहिँ बोलाएर मलाई जाडो भयो यहाँ बस भन्दा चाहिँ अलि गलत अर्थ चाहिँ जान्छ। हर्क साम्पाङ आफैले पनि पहिला एकपटक चाहिँ सबै सांसदहरूको चाहिँ स्वास्थ्य परीक्षण गरिनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो र हर्क साम्पाङको पनि पहिलादेखि नै यो ग्रिन टीको त निकै चर्चा हुन्थ्यो, त्यही भएर उहाँको पनि अन्य सांसदहरूसँगै उहाँको पनि स्वास्थ्य परीक्षण त हुनैपर्छ है।
यो हर्क साम्पाङको सांसद पद चैट गर्न मिल्छ कि मिल्दैन होला? लौ न सरकार, अति नै गर्यो क्या यो मान्छेले, अति नै गर्यो। सारा नेपालीको हेडेकै भइसक्यो क्या अहिले त। ए बाबा, कति खेदो खनेको, कति विरोध गरेको, कति नेगेटिभ कुराहरू मात्रै फैलाएको होला यो मान्छेले। यो मान्छेले जातीय द्वन्द्वै गराउने जस्तो कुरा गरेको छ, कहिले धर्म सम्बन्धी नै युद्ध गराउने जस्तो कुरा गरेको छ। कस्तो खालको के, कस्तो यो दिमाग नै नभएको भन्ने हो कि दिमाग नभएको मान्छेले नि यस्तो गर्दैन यार। यो त कस्तो खालको मान्छे रहेछ भाइ। मैले त यति सम्मान गर्थेँ नि यो हर्क साम्पाङलाई, तर अह मैले मात्रै होइन होला है, अहिले त अब सारा नेपालीबाटै उनी गिरिसके के। भनिन्छ नि हाम्रो नेपालीमा एउटा उखान छ नि, टुप्पोबाट पलाएको र जराबाट पलाएकोमा धेरै फरक हुन्छ भने यो मान्छे टुप्पोबाट पलाएको हो के। आमामामा, कति मयुपन हो, फेरि कति ऊ हो क्या त्यो बालेनको कति खेदो खनेको हो बिचरा। बालेनले आफ्नो काम सुरु सुरु गरिरहेछ, उसले न कसैलाई केही भनेको छ, कसैको केही बिगार दिएछ, ल खेद्दै खनेको छ। हुन त खेदो खनेर केही नि हुँदैन, झन् कर्म सफा हुँदै जान्छ होइन। कमसेकम अहिले आफू पनि सरकारमा आएपछि त साथ दिएर हिँड्नुपर्छ नि त होइन र? खालि श्रमदान गरेर ढुङ्गा माटो बोकेरै देश बन्ने हो, दिमाग चाहिएन।
पढे लेखेको हुनु परेन काम गर्नलाई? अहिलेसम्म के भयो त्यो देखा छैन? अनि फेरि यो सुकुम्बासीको कत्रो चिन्ता हो तपाईलाई। अहिले सुकुम्बासीको के के भयो भन्ने अहिले पुरै देखियो कि देखिएन छरपष्ट रूपमा? एमाले, काङ्ग्रेस, माओवादीले पुरा भाडा असुल्दै खाएको बिल्डिङका बिल्डिङ ठडाएर होइन, अहिले तिमीहरू विरोध गर्न आउने, तिमीहरूलाई लाज शरम घिन भन्ने छ कि छैन अलिकति? एमाले, माओवादी, काङ्ग्रेस र दुनियाँ झोलेहरू तिमीहरू असली सुकुम्बासी को हो त्यो सरकारले हेरेको छैन र? दुनियाँ जग्गा मिचेर, खोला मिचेर, सरकारी जग्गा हडपिएर त्यसरी आफ्नै भुँडी भरौँ, आफ्नै शाखा सन्तानको भुँडी भरौँ होइन, त्यो भने होइन, त्यो गरेको होइन अहिलेसम्म। अहिले तिमीहरूलाई पिर परिरहेछ, अहिले सरकारले डोजर चलाउन नहुने रे, यो गर्न नहुने रे भनेर तिमीहरूलाई नै बढी पिर परेछ। फेरि हर्क साम्पाङलाई धेरै पिर परिरहेछ। ओहो, कमसेकम एउटा यत्रो सांसद पद जस्तोमा भइसकेपछि आफू धरानको पूर्व मेयर पनि भइसकेको व्यक्ति आफूले जानेका बुझेका कुराहरू दिने हो नि त, होइन? आफूले पोजिटिभ वेमा हरेक कुराहरू दिने हो। हरेक कुरामा विरोध गरेको त यो के गर्न खोजेको? यो मान्छेलाई त उसबाटै हटाउनै पर्छ क्या। यो मलाई गाली नगर्नु होला है। तपाईहरूले जति पनि सपोर्टरहरू हुनुहुन्छ नि, हर्क साम्पाङलाई सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, राम्रो कुरालाई राम्रो भन्नुहोस् के, उहाँको गलत कुरालाई गलतै भन्ने हो के। चाहे आफ्नो आमा बाउ जोसुकै हुन्, गलत कुरा भनेको गलतै हुन्छ क्या, गलतलाई कहिले पनि साथ दिनु हुँदैन। यस्तोसम्मको ल हाम्रो बालेनज्यूले कि गलत कार्यहरू गर्नु भएको भए, कुनै एउटा केही नगर्नु भएको भए त त्यो बेलामा त गर्नुपर्छ, किन गरेको खबरदार भनेर भन्नुपर्छ। जब राम्रो काम गरिरहेको छ, हरेक कुराहरू ट्र्याकमा लिएर आइरहेको छ भने त्यसलाई त साथ दिने हो नि त, सबैजनाले विरोध गर्ने हो र? तपाईँले त आफूले आफूलाई कति जान्ने सुन्ने भन्नुहुन्छ, एकदमै पढे लेखेको मान्छे बुद्धि भने चाहिँ किन त्यस्तो भ्रष्ट भएको बुद्धि हो भने के? कहिले नसुध्रिने यो मान्छे सुध्रिँदै सुध्रिँदैन होइन, त्यही भएर यिनको पदै उ गर्दै हुन्छ, चैट बनाइदिए हुन्छ के।